दर्शकबिन एकदमै खुसीको खबर रहेको छ। दक्षिण एसियामा अहिले कुरा गर्ने भने फुटबल एकदमै उदाइरहेको अवस्था छ। यसैबिचमा पनि कुरा गर्ने भने दक्षिण एसियामा अहिले मित्र राष्ट्र भारत त्यस्तै बङ्गलादेशले भने एफसी एसियन कपमा पनि छनौट भइसकेको छ। यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि योपल्ट एफसी एसियन कपमा छनौट हुन सकेन र केही समय अगाडि मात्रै पनि कुरा गर्ने भने नेपाली राष्ट्रिय टिमका खेलाडीहरू सम्मिलित एपिएफ एफसीले पनि एफसी वुमन क्लब च्याम्पियन चाहिँ क्वालिफायर्स खेलेको थियो, जसमा कुरा गर्नु भने नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसीले उज्बेकिस्तानमा खेल खेलेको थियो। दर्शकबिन उज्बेकिस्तानमा नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसीले सबै खेल गुमाउँदै अन्ततः फर्किनु पर्यो। उज्बेकिस्तानमा नेपाली राष्ट्रिय टिम सम्मिलित एफसी क्लबले उज्बेकिस्तानको नासब एफसी, त्यस्तै थाइल्यान्डको कलेज अफ एसिया, त्यस्तै साउदी अरेबियाको अल नासरसँग खेल खेलेको थियो। नेपालका एपिएफ एफसीले भने सबै खेल गुमाउँदै अन्ततः एफसी एसियन वुमन क्लब च्याम्पियनसिपको क्वालिफायर्स हुन सकेन र सबै खेलमा सबै खेल नै गुमाउँदै अन्ततः स्वदेश फर्किनु परेको थियो। दर्शक पनि खुसीको कुरा यो रहेको छ, मैले तपाईँहरूलाई योभन्दा अगाडि नै भिडियोमा बनाएर चाहिँ जानकारी दिइसकेको थिएँ। अब दक्षिण एसियाको यानि कि साफ वुमन क्लब च्याम्पियनसिप चाहिँ नेपालमै हुने भएको छ भनेर पहिल्यै भिडियो बनाएर दिइसकेको छु। भने दर्शकबिन आज म तपाईँहरूलाई अब दक्षिण एसियामा हुन गइरहेको साफ वुमन क्लब च्याम्पियनसिप चाहिँ कहिलेदेखि हुँदैछ र कुन कुन टिम यानि कि कुन कुन देशको क्लबले चाहिँ अब सहभागिता जनाउँदैछ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई पुरा जानकारी दिन गइरहेको छु। यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन पछिल्लो समयमा दक्षिण एसियाका टिम मात्रै नभएर धेरै क्लबहरू पनि अगाडि बढिसकेका छन्, जसको कारणले गर्दा चाहिँ दक्षिण एसियाली फुटबल महिला खेललाई चाहिँ अगाडि बढाउनका निमित्त अब नेपालमै पहिलो पटक दक्षिण एसियाको यानि कि साफ वुमन क्लब च्याम्पियनसिप चाहिँ हुने भएको छ। दर्शकबिन यो खेल पनि नेपालकै दशरथ रङ्गशालामा हुने छ र दर्शकबिन यो खेल डिसेम्बर 5 देखि डिसेम्बर 20 सम्म हुने पक्का भइसकेको छ। र जसमा कुरा गर्ने भने अब नेपालको एपिएफ क्लब सहित 5 राष्ट्रले सहभागिता जनाउने भएको छ। नेपालको एपिएफ क्लब, त्यस्तै भुटानको ट्रान्सफर युनाइटेड एफसी र त्यस्तै बङ्गलादेशको नाजरिन स्पोर्ट एकाडेमी र इन्डियाको इस्ट बेङ्गल एफसी र पाकिस्तानको कराची एफसीले सहभागिता जनाउने भएको छ, जुन चाहिँ साफ वुमन क्लब च्याम्पियनसिपमा। दर्शकबिन यी 5 राष्ट्र यानि कि 5 देशका 5 क्लबले चाहिँ जुन साफ एफसी वुमन क्लब च्याम्पियनसिप चाहिँ खेल खेल्ने पक्का भएको। दर्शकबिन एपिएफ क्लबको कुरा गर्ने भने लगातार एपिएफ क्लब जुन चाहिँ नेपालको सबैभन्दा उत्कृष्ट र अहिलेसम्म अनबिटन क्लब रहेको छ, जसले चाहिँ हरेक संस्करणको ए डिभिजन लिगमा अहिले आफ्नो दबदबा जमाउँदै ट्रफी जित्दै आएको च्याम्पियन रहेको छ। त्यस्तै बङ्गलादेशको कुरा गर्ने भने नाजरिन जुन एकाडेमी स्पोर्ट रहेको छ, जुन बङ्गलादेशको च्याम्पियन क्लब रहेको छ। यतातिर कुरा गर्ने भने ट्रान्सफर युनाइटेड एफसीको कुरा गर्ने भने भुटानको लगातार च्याम्पियन हो। त्यस्तै इस्ट बेङ्गल एफसीको कुरा गर्ने भने इन्डियाको लगातार च्याम्पियन क्लब रहेको छ। त्यस्तै कराची एफसीको कुरा गर्ने भने कराची एफसी भने पाकिस्तानको लगातार च्याम्पियन हो, जसको कारणले गर्दा चाहिँ यी अब 5 राष्ट्रको च्याम्पियनको खेल हुने भएको छ। अब यो खेल डिसेम्बर 5 देखि 20 सम्म हुने भन्ने कुरा चाहिँ आइसकेको छ। जे होस्, अब हाम्रो नेपालमै यति ठुलो खेल हुँदैछ, जसको लागि अब हाम्रो नेपाली चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ। र तपाईँहरूलाई के लाग्छ दर्शकबिन, यो पल्ट पहिलोचोटि हुन गइरहेको जुन साफ वुमन क्लब च्याम्पियनसिप कुन देशले यानि कि कुन क्लबले उठाउँछ, तपाईँहरूलाई लागेको कुरा जस्तो उस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।